टुङ्ना बजाउँदै बस्नेलाई होए माया गर्छु भन्दै आउनेलाई। यो आफूले गाएको गीत आफैले सुन्दा अलिकति मनमा धेरै त्रासहरू भइरहन्छन् भाइ। अनि पहिले पहिले यस्तो गरी यहाँ टर्च यस्तो गरी सिधा राखे पनि त्यो टर्चको चाहिँ लाइटभित्र आँखाभित्र अलिअलि देखिने सम्भव थियो। आज त्यस्तो पनि नदेखिने भयो, बत्ती बालेको के नबालेको के, रात कुन दिन कुन हुने भएको चाहिँ याद होइन। अब जस्तै अब आफ्नो घरमा जस्तै अब आफ्नो जिउ यहाँ भयो भने त फेरि मन त अब घरमै हुन्छ नि। गाउँघरको आफ्नो आफ्नो पहिला पहिलाकै गीतहरू म बेसी गाउनु मन लाग्छ। अहिलेको त्यो डाङ डाङ डाङको ट्यापको गीतहरू मलाई के हाहा र हि भन्ने गीतहरू मन पर्दैन। र म चाहिँ अब किनभने विदेशमा बस्ने दाजु भाइ, विदेशमा बस्ने दिदी बहिनी, सुनि बस दिदी बहिनी म भन्छु, सुनि बस दाजुभाइ म भन्ला, भन्यो दा भन्ला दुःख मान्ला। याद आइरहन्छ नि, आफ्नो गाउँलाई भुल्न सकिँदैन, आफ्नो ठाउँलाई भुल्न सकिँदैन फेरि।
आफ्नो जन्मथलो नै प्रिय हुन्छ हैन सबैजना।
हजुर हजुर,
प्रतिभा यस्तो प्रतिभा रहेको छ जसले देशकै प्रतिनिधित्व गर्छ र नेपाली कला र संस्कृतिको पनि एउटा प्रतिनिधित्व गर्ने एउटा प्रतिभा लिएर चाहिँ तपाईँहरूमा उपस्थित भएका छौँ। वीरबहादुर विश्वकर्मा दाई, जसको नामै काफी छ। उहाँले बजाउने यो काङ्ला कि टुङ्ना के भनिन्छ, टुङ्ना, विशेष गरी यसको धुन सुनिसकेपछि धेरैजना नेपाली मोहित हुँदै आउनुभएको छ।
टुङ्ना।
त्यो प्रतिभा एउटा नेपाली कला संस्कृतिलाई जगेर्ना गर्दै आउनुभएका, जसको चाहिँ अन्तर्दृष्टि मात्र खुल्छ र उहाँको बाहिरी आँखाले यो संसार देख्नुहुन्न, तर उहाँको अन्तर्दृष्टि भने अत्याधिक शक्तिशाली रहेको छ। उही व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। रमाइलो गीत सङ्गीत पनि हामी उहाँको सुन्नेछौँ पक्कै पनि। र सर्वप्रथम म दाईलाई स्वागत गर्न चाहन्छु। दाई, हजुरलाई नमस्कार।
नमस्कार हजुर,
के छ दाई, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
भनेपछि तपाईँ विभिन्न सडकहरूमा गाउँदै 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 कुटुम्ब ब्यान्डसँग पनि विदेशसम्मको यात्रा तय गर्नुभयो। एउटा गीत सुनौँ न तपाईँको एकदमै यो लोकप्रिय, तपाईँले गाउँदै आउनुभएको चर्चित गीतहरू।
अब पहिला पनि अब जस्तै अब विदेशमा रहने चाहिँ दाजुभाइ दिदीबहिनीहरूले हेर्ने भएको गीत हो होइन। अब म चाहिँ धेरै जस्तो त्यो गीतलाई नै मेरै मनमा नै गुन्जिरहन्छ कि विशेष रूपले त्यो गीतै म आफै बिर्सिन चाहँदैन। अब यो अब चाहिँ गाउने चाहिँ हुन्छ खास रूपमा। पहिला चाहिँ अब हाम्रो जयनिन्द्र लामाज्यूले गाउनुभएको गीत चाहिँ, अनि त्यो गीत चाहिँ मलाई एकदम इच्छा लागिरहन्छ जहिले पनि गाउनलाई, म त्यही गीत गाइरहन्छु एकचोटि है त।
हजुर, हुन्छ ल।
गाइरहनु हुने भाइको यो गीत तपाईँको यो तपाईँले बजाउनु भएको टुङ्नासँग कति वर्ष सँगै बिताउनु भयो तपाईँले?
हजुर, यो चाहिँ एकदम पहिलादेखि नै म चाहिँ अब पहिला मुख्य रूपमा चाहिँ मेरो यो वास्तव रूपमा पहिलाको हिसाबमा चाहिँ हेर्ने हो भने पहिला म मुरली बजाउँथेँ होइन। र मुरली चाहिँ कस्तो मनमा सोचै भयो भने मुरली चाहिँ अब सासको बाजा भएको कारणले गर्दा चाहिँ र हाम्रो गाउँमा एउटा चाहिँ गुरु लामा हुनुहुन्छ, घावासाङको लामा भन्ने ज्यू हुनुहुन्छ, गुरु लामा, उहाँले चाहिँ यो टुङ्नाहरू पहिल्यैदेखि नै प्रयोग गरी बजाउनुहुन्थ्यो कि। अनि बजाउँदाखेरि मलाई पनि यो टुङ्ना चाहिँ सिकाइदिनु पऱ्यो भेना भनेर भने, त्यसपछि ल्याएर हुन्छ भनेर भन्नुभयो। लगभग यो टुङ्ना बजाउन सिक्लाइस गर्दाखेरि चाहिँ 3 वर्ष लाग्यो
बजाउनै 3 वर्ष लाग्यो तपाईँलाई सिकाउनु?
सिकाउन चाहिँ। हजुर, सिक्लाइस गर्दा प्र्याक्टिस गर्दा भनौँ न 3 वर्ष लाग्यो। त्यसपछि मैले बजाएर हिँडेको चाहिँ अहिले लगभग 15-20 वर्ष जति भयो।
15-20 वर्षदेखि तपाईँको काखमै छ यो टुङ्ना।
हजुर हजुर हजुर, छ
आँखा अलिअलि देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन छैन देखिँदैन, आहा एक त बिल्कुल देखिँदैन।
कति पनि देख्नुहुन्न। तर विवाह पनि गर्नुभएको छ, बच्चा पनि छ तपाईँको 3-3 वटा होइन?
हजुर हजुर।
भनेपछि काठमाडौँको धेरै सडकहरूमा पनि तपाईँ चाहिँ हिँड्नुभयो होइन बजाएर?
पहिले पहिले चाहिँ म अब यो जस्तै यो कुटुम्बको साथी, कुटुम्ब बिहेनको साथीहरूले अगाडि मलाई यहाँ बोलाउनुभन्दा अगाडि चाहिँ म प्रायः जस्तो बेसी रूपमा चाहिँ म बौद्ध नै हो मेरो प्रायः जस्तो चाहिँ बस्ने ठाउँ नै होइन।
कुन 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 ठाउँको सम्झना आउँछ तपाईँलाई?
बौद्धमा चाहिँ के र भने धेरै जस्तो वा त्यहाँ टिबेटिन घुम्ने मान्छे, टिप्टिनहरूले चाहिँ टिप्टिनै गीत धेरै बेसी मन पराउने र शेर्पा तामाङहरू बस्ती रूपले चाहिँ घुम्ने गएको कारणले गर्दा चाहिँ त्यहाँ नै म बेसी रूपले चाहिँ त्यहीँ प्रतिनिधित्व गरेर बस्ने प्लान गर्थेँ पहिलादेखि चाहिँ।
बौद्ध चाहिँ तपाईँको अझै पनि सम्झनामा आइरहेको छ।
त्यही अझै याद आइरहन्छ। जस्तै यो बुद्ध जयन्ती भयो, सखा धावा भयो होइन, त्यतिखेर चाहिँ त्यहाँ अनि यो तिमालको जात्रा भयो, त्यतिखेर चाहिँ ठ्याक ठ्याक त्यहाँकै याद आइरहन्छ।
भने सिन्धुपाल्चोक तपाईँको किस्ता कि के भन्नुभयो?
हजुर, सिन्धुपाल्चोक मध्य भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 काङलाङ हो मेरो घर चाहिँ।
काङलाङ।
हजुर हजुर
काङलाङ। काङलाङदेखि काठमाडौँसम्मको यात्रा गर्नुभएको छ होइन?
हजुर
विशेष गरी तपाईँको एउटा गीत रेकर्ड भइसकेको छ, दर्शकमाझ एकदमै पस्किने तर्खरमा रहेको छ, घर पर्यो सिन्धुपाल्चोक शीर्षक।
हजुर। घर पऱ्यो सिन्धुपाल्चोकमा, घर पऱ्यो सिन्धुपाल्चोकमा जन्म भयो लिस्तीको काङलाङमा, जन्मिछु आँखै नदेख्ने, आफ्नो भाग्य कहाँ लेख्ने, कस्तो छ संसार थाहा छैन, आफूले हेर्न पाएको छैन। र विशेषता टुङ्ना बजाउँदै बस्नेलाई माया गर्छु भन्दै आउनेलाई खाएको बाचा तोडेर जान्छौ कि मलाई छोडेर र भन्ने विशेषताले। अनि 4 दिन भोकै राख्यो अरे आमाले माया नि मार्यो अरे, भूकम्पले आधी ज्यान पुडेको तैपनि बाँच्नलाई जुडेको, कहाँ छ संसार थाहा, कस्तो छ संसार थाहा छैन, हेर्न संसार हेर्न पाएको छैन,
तपाईँलाई त पुरै सर याद रहेछ त गीत।
थाहा छ, याद आउँछ। अनि त्यो विशेषता रूपले चाहिँ त्यो हाम्रो साउदीमा बस्ने त्यो रत्नमगर भाइले चाहिँ ठ्याक्क पारेर चाहिँ उहाँले के अरे त्यो यो मेरो विशेषता रूपले चाहिँ मेरै मनको विशेषता, मेरै जिउको विशेषताले मेल खाने हिसाबले चाहिँ उहाँले गीत लेखेर पठाउनु भएको छ। उहाँको लागि नि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई गीत चाहिँ सबै चाहिँ एक एक चाहिँ याद रहेछ। विशेष गरी एरेन्ज गर्नुभएको छ यो गीतको दिपेश राई हुनुहुन्छ होइन?
उहाँले पनि एरेन्ज गरिदिनु भएको छ, दिपेश राई भाइले पनि। त्यसपछि ल्याएर मलाई सबभन्दा
यसको म्युजिक चाहिँ रत्न मगर हो होइन?
हजुर हजुर
लिरिक्स चाहिँ बुनु उप्रेती र रत्न मगरको रहेको छ।
हजुर
यो सुमधुर गीत अब पस्किने तर्खरमा रहेको छ।
हजुर
अब यो गीत सुन्नौँ त हामी,
हुन्छ।
ल सुरु गरौँ।
घर पर्यो सिन्धुपाल्चोकमा, जन्म भोलि सतीको काङलाङमा, घर पर्यो सिन्धुपाल्चोकमा, जन्म भोलि सतीको काङलाङमा, जन्मेछु आँखै नदेखने, आफ्नो त भाग्य कहाँ लेखने, कस्तो छ संसार थाहा छैन, संसार हेर्नै पाछैन, कस्तो छ संसार थाहा छैन, संसार हेर्नै पाछैन। टुङ्ना बजाउँदै बस्नेलाई होए माया गर्छु भन्दै आउनेलाई, लेख्या छैन श्री मैमाथि भगवान निष्ठुरी, जीवनमा खुसी आछैन संसार हेर नै पाछैन, जीवनमा खुसी आछैन संसार हेर नै पाछैन।
भनेपछि तपाईँ हिँडडुल चाहिँ कसरी गर्नुहुन्छ?
हिडुल अब यहाँ मेरो अङ्कलको छोरा मेरो भाइ हुनुहुन्छ, यो विकास भाइ, उहाँले चाहिँ सहारा दिनुभएको छ।
एक्लै चाहिँ सक्नुहुन्छ?
सक्नु छैन,
आँखामा चाहिँ केही समस्या छ जस्तो तपाईँको अझ पनि होइन?
समस्या छ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदम कोही कोही बेला यो पोलेको जस्तो नि गर्छ होइन, यो पोलेको जस्तो नि गर्छ, यो
अलिकति देखाइदिनु। यो बच्चादेखि नै यस्तै हो तपाईँको?
बच्चादेखि यस्तै हो। अनि यो पोलेको जस्तो नि गर्छ। अनि कोही बेला यो भित्र यो कोदोको गेरा जस्तो ऱ्याक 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 गर्ने गर्छ। अनि यसमा चाहिँ मैले अलिअलि तोरीको तेल प्रयोग गर्छु, तोरीको तेल हल्का हाल्छु कि आँखामा अलिअलि, अनि एकछिन पोल्छ, अलिक चिला जस्तो गर्छ, अनि हातले मारिसकेपछि अनि ठिक हुँदै जान्छ।
तोरीको तेल लाउनुहुन्छ? ए, समस्या छ है तपाईँको।
हजुर एकदम समस्या छ नि भाइ।
तोरीको तेल रातो भएको कारण त्यो चिलाएर हो, त्यो रातो रातो भएको
हजुर हो यस्तो, अनि टेम टेम हो यस्तो उयो आफै रातो हुन्छ होइन, अनि त्यो तोरीको तेल अलि यस्तो गरी हातले यस्तो गरी मारिसकेपछि त अलिक कम हुन्छ।
अलिकति त्यो बिजाउनु चाहिँ कम हुन्छ।
हजुर
भनेपछि तपाईँ त घर जानलाई चाहिँ अलिकति आत्तिनु भएको भन्ने सुन्नमा आएको थियो। भाउजूको याद आयो क्या?
भाउजू या त होइन, अब जस्तै अब आफ्नो घरमा जस्तै अब आफ्नो जिउ यहाँ भयो भने त फेरि मन त अब घरमै हुन्छ नि। घरमा कसरी हुन्छ भने तपाईँको अब आफ्नो बच्चाहरू आफू त यहाँ टन्नताले खाएको हुन्छ होइन, अब जस्तो जे छ अब खाएको बसेको छ, अब घरमा फेरि अब बालबच्चाहरूले चाहिँ के खायो होलान्, कस्तो खायो होलान्, अब भोलि अब चाहिँ अर्को बच्चाले कुटपिट गर्यो कि कस्तो भयो के भन्ने आफ्नो मनमा अलिकति टेन्सन भइहाल्छ नि। त्यही कारणले गर्दा चाहिँ अलिकति घरको याद आइरहन्छ।
घरको याद आइरहन्छ, जाउँ जाउँ लाग्छ घरमा।
हजुर हजुर
फोन भयो कि भएन घरबाट चाहिँ यहाँ आइसक्नु भएको छ?
बिहान, अहिले बिहान मैले फोन गरेको।
फोन गर्नुभयो?
हजुर सन्चै छ अरे।
सन्चै हुनुहुन्छ? भनेपछि तपाईँको श्रीमती त दृष्टिविहीन हुनुहुन्न होइन?
उहाँले पनि अब 3 परिसरमा 1 परिसर चाहिँ उसको पनि अलिक कमजोरी छ आँखा चाहिँ होइन, प्रष्टै रूपले राम्रै गरी त सङ्कल्प रूपले अहिले देख्ने छैन, अलिक कमजोर छ।
अब अलिक टेन्सन मुक्त हुनुभयो तपाईँ पहिलाभन्दा?
अहिले त अलिक टेन्सन अलिक धेरै सप्लाई हुँदै गयो।
अलिकति कम हुँदै गयो।
हजुर
कति वर्ष हुनुभयो अहिले?
अहिले मैले 36 वर्ष भयो।
36 वर्ष मात्रै हो?
हजुर भर्खर अब यो वैशाखबाट त 37मा लाग्छ, अब अहिले चाहिँ 36 हो।
अबको जिन्दगी कसरी बिताइदिउँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यही हो, अब आफ्नो अब अलिकति हात पाखुरा चल्न सक्नेसम्म, अब जिउले हिँडडुल गर्न सक्ने, साथीको सहारामा हिँडडुल गर्न सक्ने यस्तै पेसामा डुल्ने, अब त्यसपछि लगाएर जे होला होला भन्ने बस्ने घरमा, त्यही हो।
अब चाहिँ हामी लगभग तपाईँको गीत सुन्न नै आयो र सुनाउन नै आयो सबैजनालाई, दर्शकहरूलाई।
हजुर
तपाईँले खुद कन्दरा ब्यान्डसँग दुबई जानुभएको हो?
छैन छैन, म गएको छैन अहिलेसम्म विदेश त।
विदेश कहाँ चाहिँ रेकर्ड गर्नुभएको तपाईँले कन्दरासँग?
कन्दरा भन्ने चाहिँ कुन गीत चाहिँ, कुन चाहिँ गीत रहेछ?
होइन, तपाईँले कुन ब्यान्डसँग गीत गाउनु भएको छ नि एउटा?
कुटुम्ब?
कुटुम्बसँग।
हजुर हजुर त्यो
कुटुम्बसँग गाएको एउटा गीत चाहिँ सुनौँ न,
अहिले भर्खर सुनाइसकेको थियो नि।
त्यही कलकत्ता यहीँ।
त्यही हो, अगाडि गइसक्यो नि तपाईँले, त्यही हो। त्यो हामीले पाटनमा उद्घाटन कार्यक्रम गरेको थियो, त्यहाँ कुटुम्बको साथीहरूले त्यहीँ गएको कि त्यही हो।
त्यसपछि चाहिँ कुराकानी भएको छैन कुटुम्बसँग चाहिँ?
कुटुम्बसँग त्यसपछि एकचोटि कुटुम्बको साथीहरूले बोलाइकन उता दरबार मार्गमा एउटा कार्यक्रम गर्नुभयो, त्यहाँदेखि चाहिँ छैन। अनि इन्द्रेणीको टिमहरूले नि अस्ति हजुर कृष्ण करेल दाइले नि धेरै नै मलाई अब साथ दिनुभएको छ।
कृष्ण कँडेल दाइ
अब त्यसपछि ल्याएर गयो नि, उहाँले नि मलाई ठुलो सहयोग गर्नुभएको छ।
त्यहाँ पनि जानुभयो नि तपाईँ?
अब त्यहाँको टिमले पनि अब मलाई घर बनाउँदाखेरि थुप्रो ऋण परिरहेको थियो, उहाँले नि एकचोटि 1.5 लाख जति सहयोग गर्नुभयो, एकचोटि 88,000 रुपियाँ सहयोग गर्नुभयो। त्योहरू सबै लगाएर मैले घरको ऋण तिर्यो। अब 1.5 लाख रुपियाँ तिर्न बाँकी थियो, त्यो पनि हिजो हाम्रो पेम्बा तेन्जिङ दाइले चाहिँ तिरिदिन्छु भन्ने वचन दिनुभएको छ, बच्चाहरू पढाइदिन्छु भन्ने उहाँले चाहिँ वचन बोलिदिनु भएको छ। त्यसको लागि पनि बहुत धन्यवाद छ।
भूकम्पले तपाईँको पनि छेद विच्छेदै भयो भएको थियो।
हजुर ए एकदम डेन्जर नि।
लिस्तीको पहिरोले चाहिँ तपाईँलाई के असर पारे पारेन?
डिस्ट्रिक्टको पहिरोले त मलाई त पारेन, हाम्रो गाउँ अलिक तलै पर्छ, काङलङ भन्ने ठाउँमा अलिक पारेन त्यसो त
भनेपछि हामी अब चागो नारायण थान भन्ने चाहिँ सुन्नु पर्ला कि?
हुन्छ। त्यो पनि अब गाउनु चाहिँ पहिले नवराज घुरासाइन दाइले गाउनुभएको गीत हो, तर मलाई त्यो पनि एकदम इच्छा लाग्छ है त।
ल हुन्छ, सुरु गरौँ।
हस्।
काङलाङ गाउँमा एउटा फुल फुलेछ, त्यो फुलमा मन तिम्रो भुलेछ, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान, मोहनी भएकैले लाग्यो मलाई बान। बहिनी तिमी साह्रै नै बेमानी, जति माया लाए नि नहुने, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान। बहिनी तिमी साह्रै नै बेमानी, जति माया लाए नि नहुने, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान, मोहनी भएकैले लाग्यो मलाई बान। तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई, सङ्लो पानी धमिलो मन किन, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान, मोहनी भएकैले लाग्यो मलाई बान। काङलाङ डाँडा साढै नै अल्को छ, नजाउँ भन्दा आमाको झल्को छ, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान। काङलाङ डाँडा साढै नै अल्को छ, नजाउँ भन्दा आमाको झल्को छ, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान, मोहनी भएकैले लाग्यो मलाई बान। हिमालयमा हिउँ हाँस्ते हाँस्ते, मेरो हातले सबैलाई नमस्ते, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान। हिमालयमा हिउँ हाँस्ते हाँस्ते, मेरो हातले सबैलाई नमस्ते, चागो नारायण थान मोहनी भएकैले लाग्यो मलाई बान, मोहनी भएकैले लाग्यो मलाई बान, मोहनी भएकैले लाग्यो मलाई बान।
पक्कै पनि चाँगु नारायण थान कति सुमधुर गीत गाउनुहुन्छ तपाईँले होइन?
हजुर,
धेरैले भन्नुहुन्छ होइन?
धेरै भन्नुहुन्छ नि। अब बौद्ध एरियातिर म बस्दाखेरि अब चाहिँ यो तामाङ सेलो गाउँदा, यो शेर्पाहरू गीतहरू गाउँदाखेरि चाहिँ बिचरा त्यहाँको दिदीबहिनीहरू रुँदाखेरि आफूलाई पनि मन धेरै नै भर्लाङ्ग भएर आउँछ। आफूले गाएको गीत आफैले सुन्दा अलिकति मनमा धेरै त्रासहरू भइरहन्छन् भाइ।
काङलाङको चाहिँ के याद आउँछ तपाईँलाई अझै पनि?
अब जन्मभूमि नै आफ्नो त्यही ठाउँमा हो, अब जन्मेको ठाउँै त्यही हो, त्यही कारणले गर्दा नै याद आइरहन्छन्। आफ्नो गाउँलाई भुल्न सकिँदैन, आफ्नो ठाउँलाई भुल्न सकिँदैन भाइ।
आफ्नो जन्मथलो नै प्रिय हुन्छ होइन सबैजनाको।
हजुर हजुर हजुर।
बच्चामा पनि यस्तै हो तपाईँको चाहिँ आँखामा यस्तै समस्या थियो?
बच्चामा भन्दाखेरि म अहिले यस्तो प्रब्लम भएको छ, अलिकति यो चिलाउने र यस्तो गरी यो भित्र यो कोदाको जस्तो र्याक र्याक गर्ने भएको चाहिँ लगभग अहिले यस्तै 10 वर्ष जति यस्तो भयो कि यो हजुर।
10 वर्ष जति मात्र। पहिला चाहिँ अलिअलि देखिन्थ्यो,
पहिला त्यस्तो हुँदैन थियो। अनि पहिले पहिले यस्तो गरी यहाँ टर्च यस्तो गरी सिधा राखे पनि त्यो टर्चको चाहिँ लाइटभित्र आँखाभित्र अलिअलि देखिने सम्भव थियो।
लाइट देखिन्थ्यो।
आज त्यस्तो पनि नदेखिने भयो, बत्ती बालेको के नबालेको के, रात कुन दिन कुन हुने भयो। अब घाम लाग्यो भने चाहिँ त्यो घामको टकको कारणले गर्दा उज्यालो भएको थाहा हुने भयो, अनि उज्यालो भएको पनि थाहा नहुने भयो आज चाहिँ।
अहिले थाहा पाउनु भएको छ अलिअलि?
अहिले त अलिअलि अब तपाईँहरू सबैजना उज्यालैमा बसिरहनु भएको छ, अलिअलि हल्का फुल्का थाहा छ,
हामीले लाइट बालिरहेको छौँ नि अहिले, याद थाहा छैन तपाईँलाई, त्यो ऊ चाहिँ भएको छैन।
थाहा छैन, देखेको छैन त। थाहा छैन।
जन्म चाहिँ तपाईँको सामान्य नै भएको थियो।
म आमाको कोखबाट जन्मेर चाहिँ मलाई अब पहिला मेरो मम्मी अहिले 2077 साल यही भदौ महिनाको 4 गते दिन निधन भयो, मृत्यु भयो होइन। म जन्मिकन चाहिँ उहाँले 4 र 4 दिनसम्म दुध नखुवाएर राख्नुभयो अरे। अब 4 र 4 दिन त्यसो गरी दुध नखुवाएर राखिकन अब उहाँले चाहिँ के मनमा के सोच्नुभएछ भने अब भोलि अब मेरो जिउ तलमाथि भएर केताले घटना भएर चाहिँ मृत्यु होला होइन।
4 दिनसम्म तपाईँले दुधै खुवाउनु भएन?
त्यसपछि ल्याएर चाहिँ अब भोलि मेरो छोरालाई भोलि मान्छेको हेलाखिसी हुन सक्ला, के के मान्छेले वचन बोली लाएर चाहिँ धेरै लास्टमा दुःख पाउला भन्ने सोच गरेको चाहिँ उहाँले 4 र 4 दिनसम्म दुध नखुवाएको कारणले गर्दा। तर त्यतिखेर म मर्नुपर्ने, त्यतिखेर मर्नुपर्ने मान्छे हो नि होइन।
आमाले 4 दिन 4 रातसम्म तपाईँलाई दुधै खुवाउनु भएन, कारण के थियो?
हजुर। अनि उता कारण अब त्यही हो। अनि हो त्यो अब उहाँको ज्यान भोलि तलमाथि भएर मरे मृत्यु हुन्छ, मृत्यु भइसकेपछि चाहिँ अब भोलि लास्टमा उसले दुःख पाउला भन्ने सोच गरिकन चाहिँ उहाँले नखुवाउँदाखेरि पछि हाम्रो गाउँकै एउटा बरु बोजू भन्ने हुनुहुन्थ्यो, उहाँ आइकन अनि कराइकन यस्तो छोरा मान्छेको जिन्दगी हो बिचरा, दुध दिनु दुध दिनु भनिकन कराइसकेपछि अनि दुध दिएको अरे।
दुःख लाग्छ होला तपाईँलाई पनि त्यस्तो सम्झिँदा त होइन?
अब दुःख लाग्छ नि भाइ, अब त्यो दुःख पनि लाग्यो। त्यहाँबाट फेरि त्यो हुनाले गर्दाखेरि बाँच्यो। त्यो बाँचिसकेपछि म एकचोटि फेरि मलाई अचानक रूपको घटना भयो कि मेरो सम्भवमा।
हजुर
तर त्यो घटना चाहिँ कस्तो गरी भयो भने हाम्रो घरतिर त्यतिखेर त्यो यस्तो भिरतिर का पाउने त्यो खर हुन्छ नि हजुर, त्यस्तोको घर थियो होइन।
हजुर हजुर, खरको।
अनि हजुर अब बुबाहरूले नै बनाउनु भएको छ घर, अब पहिलाको सानो झुप्रो। अनि यस्तो गरी त्यो सिमलको दलिन हाल्नु भएको छ, त्यो चोटामा हामी दुई भाइ चढ्दाखेरि ठ्याक्क तल त्यो दलिन चाहिँ ग्राममा भाँचिकन यो खुट्टा मेरो ट्याक्लकै भाँच्यो पहिला
अहिले तपाईँ खुट्टा पनि भाँचेको अवस्था हो र?
होइन। अहिले त मेरो सामान्य भयो कि त्यतिखेर म लगभग त्यस्तै 4 वर्ष जतिको थियो, 4-5 वर्ष 6 वर्ष जतिको थियो होला। ट्याक्कै भाँचिसकेपछि अब त्यतिखेर अहिले पो हस्पिटल है, अहिले पो त्यस्तो।
मेडिकल हस्पिटल छ।
त्यतिखेर अनि त्यो काँप्रा भन्ने हुँदो रहेछ त्यो बाँसको, टक्क त हाम्रो हजुरबाहरूले चाहिँ ट्याक्क ताले त्यस्तो बनाइकन यस्तो त्यो जुटको बोरा हुन्छ नि, त्यो जुटको बोरामा अनि त्यो उयो हाडजरो भन्ने चिजहरू चाहिँ स्रोत प्रयोग गरिकन चाहिँ ट्याक्क ताले यस्तो बेरिकन त्यो काँप्रा बाँध्ने 3 महिनासम्म म थलाको थला, म गुमुत पनि थलै भयो कि हजुर।
3 महिनासम्म।
म त अब त्यही हो, गाउँघरको आफ्नो आफ्नो पहिला पहिलाकै गीतहरू म बेसी गाउनु मन लाग्छ। अहिलेको त्यो डाङ डाङ डाङको ट्यापको गीतहरू मलाई के हाहा र हि भन्ने गीतहरू मन पर्दैन। र म चाहिँ अब किनभने पहिलादेखि आफू दुःखमा भिजेको कारणले गर्दाखेरि दुःखका गीतहरूलाई धेरै महत्त्व दिन जान्छु, दुःखका गीतहरू तामाङ सेलो गाइदिन्छु।
हजुर हुन्छ, ल छोटोमा तामाङ सेलो, अनि लगभग हामी अन्त्य अन्त्यमा छौँ।
हस्। यम्मानाली जन खैलाला, यम्मानाली जन खैलाला, माथि माथि सैलुङ लेखाम, माथि माथि सैलुङ लेखाम, लेगा लेगा जन दै लेगा लाग, लेगा लेगा जन दामी लेगा लाग, तिरी खै लाग्यो मै छैन, तिरी खै लाग्यो मै छैन, न बाबु सदामा न आमा सदामै आफ्नै बनाने कोही छैन, न बाबु सदामा न आमा सदामै आफ्नो त भन्ने कोही छैन। तल तल नेपाल म आउँदा, तल तल नेपाल म आउँदा, दाजुभाइ संसारै घुम्छ मलाई छ दिउँसै अन्धेरो। सँगैको दाजुभाइ संसारै घुम्छ मलाई छ दिउँसै अन्धेरो। विदेशमा बस्ने दाजुभाइ विदेशमा बस्ने दिदीबहिनी सुनिबस दिदीबहिनी म भन्छु, सुनिबस दाजुभाइ म भन्ला। भन्यो दा भन्ला दुःख मान्ला, भन्यो है भन्ला दुःख मान्ला। बाटोला मुनि सब होला, बाटोला मुनि सब होला। नहुँदा कर्म यसदै भो दाजुभाइ रिसाउनुलाई माफ होला। नहुँदा कर्म यसदै भो दाजुभाइ रिसाउनुलाई माफ होला।
पक्कै पनि तामाङ सेलो पनि सुन्यौँ। लगभग अन्त्यमा छौँ र विशेष गरी जीवनलाई जसरी भए पनि एउटा सङ्घर्षशील हिसाबले चाहिँ चलिरहनु भएको छ होइन, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर
भोलिको दिनमा तपाईँको अन्तर दृष्टिले चाहिँ एउटा संसार जित्ने एउटा सोचमा हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
तपाईँ जस्तै अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ नि, रमेश प्रसाई भनेर।
खोइ कुन चाहिँ मान्छे? ए उहाँलाई मैले इन्द्रेणी भेटेको थिएँ हजुर।
हजुर, केही कुराकानी भयो?
उहाँलाई म त्यसरी कुराकानी चाहिँ भएन, तर भेट्न चाहिँ भेटेको थिएँ। अब उहाँलाई म त्यसरी कुराकानी चाहिँ भएन।
विवाह पनि गर्नुभएको छ उहाँले होइन?
अस्ति मलाई एकजना त्यो के अरे उता दक्षिण कोरियाबाट दोर्जे तामाङ भाइले भन्दै हुनुहुन्थ्यो, रमेश प्रसाईको बिहे पनि भयो नि त वीरबहादुर दाई भन्दै हुन्थ्यो। ए ठिक छ नि त, राम्रो भयो, बधाई छ भनेर भनिदिनु है उहाँलाई भनेर भनिदिनु है।
बधाई चाहिँ तपाईँले टाढैबाट दिनुभयो, आज यहीँबाट पनि दिने हो कि?
हजुर हजुर ठिक छ। उहाँले नि अब हामी अस्ति दुई तिनचोटि नै उहाँ र मेरो भेटघाट भएको थियो। हामी लगभग दुईचोटि जति मेरो त्यो प्रोग्राम भयो इन्द्रेणीमा होइन, उहाँ र हाम्रो भेटघाट भएको थियो। अब अहिले भेटघाट अब हामीले अब अस्ति पनि म गएको थिएँ जानु चाहिँ, तर भेटघाट भएन अहिले चाहिँ होइन। तर अहिले उहाँले बिहे गरेको भनेर हामीले सुन्न पाएको छ। अब बिहे गर्नुभएछ, धेरै धेरै बधाई छ भन्न चाहन्छु।
के भन्नुहुन्छ तपाईँलाई? वीरबहादुर दाई भन्नुहुन्छ?
छैन अहिले बोल्नै भएन, त्यसरी बोल्छ र भने छैन, बोलेको छैन उहाँलाई म
पहिला पहिला चाहिँ उहाँको सम्मान स्वरूप उहाँको चाहिँ गीत चाहिँ सुनाउन सक्नुहुन्छ त?
छैन, मैले यति साह्रो त्यो उहाँको गीतै सुनेको
रिङ्कु पुङ्को राँगाले भन्नु त सुन्नुभयो होला नि,
छैन, मैले यस्तो गीतहरू चाहिँ उहाँको अहिले
सुन्नु भएको छैन? रिङ्के पुङ्को राँगालाई ताप्लेजुङमा काटेर चुलेसीले काटेर भन्नु सुन्नु भएको छैन? सुन्नु भएको छैन?
छैन छैन,
ए भनेपछि भेटघाट चाहिँ भएको तर सुन्नु भएको छैन।
भेटघाट चाहिँ हजुर।
उहाँलाई के भन्नुहुन्छ? सफलताको शुभकामना दिनुहुन्छ?
उहाँले अब बिहे गर्नुभएको छ, सफलता बिहे गरेर उहाँ सफलता हुनुभएछ, उहाँको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
अन्त्यमा चाहिँ हामीलाई तमाम हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? तपाईँको गीतैबाट भन्नुहुन्छ कि यत्तिकै भन्नुहुन्छ तपाईँले?
अब विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू होइन, अब काका काकीहरू, अङ्कल आन्टीहरू पनि सबैजनाले मेरो लाइफमा तपाईँहरू हेर्नुभएको छ, हेरिरहनु भएको छ। वीरबहादुर विश्वकर्माको दुःख चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। र म चाहिँ के नभने अवस्था रूपमा चाहिँ अब जिन्दगीभरमा चाहिँ एउटा साथीको सहार बिनाले कहीँ पनि घुम्न नसक्ने, कहीँ पनि डुल्न नसक्नेको अवस्थाको मान्छे हो होइन। त्यसपछि ल्याएर अब काठमाडौँ भनेको नि अब कुनै कुनै बेलामा यसरी बोलाइ डाकी गऱ्यो भने मात्रै म सम्भव आउन सक्ने हो, होइन भने म गाउँमै बस्ने मान्छे हो। र जो कोहीले पनि मेरो चाहिँ फोन नम्बरबाट तपाईँहरूले सम्पर्क कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर पनि तपाईँहरू माथि मार्फत राखिदिन चाहन्छु।
तपाईँलाई केही सरसहयोग गर्नुहुने वा तपाईँलाई चाहिँ जुनसुकै हिसाबले सहयोग गर्न चाहनेको लागि चाहिँ
हजुर मलाई केही हजुर चाहनेको लागि इच्छुक भएको दर्शकबिनहरू श्रोताहरूको लागि चाहिँ मेरो फोन नम्बर चाहिँ 9621 15 40 60, यतिमा चाहिँ तपाईँले कल गर्नुभयो भने मलाई ठ्याक्कै सम्पर्कमा भेट्न, कन्ट्याक्टमा भेट्न सक्नुहुनेछ। अझै पनि तपाईँले फेरि एक नम्बर एकचोटि फेरि नम्बर दिन चाहन्छु, 9621 15 40 60, यही नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने वीरबहादुर विश्वकर्माजी के छ हालखबर भनेर सोध्नु भने ठिकै छ हजुर भनेर भनौँला होइन, गफसफ होला, त्यही हो हजुर।
हुन्छ दाइ, तपाईँलाई अझै अर्को गीत रेकर्ड गर्दा पनि हामीले भेट्न पाऊँ। तपाईँलाई अझै सफलताको शुभकामना।